गाइज, आज चाहिँ खुसी खबर छ है।
के हो, के खुसी खबर भन्नु त?
हामी नेपाली वर्करहरूलाई चाहिँ यहाँ क्रोएसियामा चाहिँ अब नयाँ कन्ट्र्याक्ट थप्नेहरूको लागि चाहिँ तलबहरू वृद्धि भएर आएको छ के।
कति भयो?
कति भएको छ म भन्दै जानेछु, स्टेप बाई स्टेप हेरेर जानु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त।
ल ठिक छ।
हेलो बोक दोबरदान, नमस्ते सबैजनालाई है। म चाहिँ अर्को युट्युबको अर्को भिडियो लिएर आइसकेको छु होइन। आजको मेन विशेष चाहिँ के छ भने जुन नेपालबाट धेरै साथीहरू आउनको लागि यहाँ सायद यसको लागि बुझ्नुभएको पनि छैन होला। अब हामीले पनि बुझेको थिएनौँ पहिला यहाँ आउँदाखेरि के कस्तो हुन्छ भन्ने कुरो होइन। सो आज मेरो एक्सपिरियन्सहरू चाहिँ हजुरहरूलाई सेयर गरेर गइरहेको छु, ध्यान दिएर सुन्नु होला। पहिलो नम्बरमा के हुन्छ भने अहिले यो तपाईँको यो 2024 लाइसेन्ससँगै अहिलेको नयाँ कन्ट्र्याक्ट जो जसले अब बनाउने कन्ट्र्याक्टहरू जसको आउँछ नि त्यसमा चाहिँ स्यालेरीहरू तपाईँहरूको तलबहरू वृद्धि भएर आएको छ होइन। त्यसमा चाहिँ बेसिक स्यालेरी तपाईँको 970 960 अराउन्ड त्यति चाहिँ बेसिक नै भएको छ। पहिला चाहिँ 860 862 थियो भने अहिले चाहिँ बढेर 970 मिनिमम त्यति भएको छ होइन। नयाँ आउनेहरूको लागि चाहिँ गुड न्युज। अनि अर्को प्लस जुन आउन त सबै नेपालबाट आउने साथीहरूले जुन मेन ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भनेपछि एजेन्टहरूले मनपर्दी रकमहरू लिइरहेको छन्, त्यसमा पनि तपाईँले आफ्नो कमी कमजोरीहरू चाहिँ नदेखाउनु होला होइन। आफ्नो कमी कमजोरी भन्नाले जस्तो कि ए म पैसा दिन्छु, मेरो काम 100% हुनु पऱ्यो, तपाईँले जति भन्नुहुन्छ त्योभन्दा नि अझ धेरै दिन्छु भन्ने हिसाबले त्यस्तो फुर्दाउने काम नगर्नु होला। किन भनेपछि यहाँ सोचेको भन्दा आकाश पातालकै फरक छ होइन। सो यहाँ अब ठिक छ, मान्छेले 10 लाख 12 लाख 13 लाखसम्म पनि लिएको मैले भेटेँ होइन। तर त्यो पैसा एकदम हाई हो होइन, त्यति पैसा दिएर काम पनि छैन खास होइन। ल मानौँ एक हिसाबले त्यति पैसा लिइहालेछ भने पनि काम चाहिँ उसले यहाँ आएर अल्पत्र नपरोस् के। जुन रोजगार काम गर्ने मान्छे हो नि, हो त्यो मान्छे चाहिँ यहाँ आएर त्यत्रो पैसा तिरेर पनि आफूले कामको लागि भौतारिनु नपरोस् कि यहाँ क्रोएसियामा आएर होइन। मेन कुरो चाहिँ त्यो हो। अब त्यत्रो 12-14 लाख रुपियाँ तिरेर तपाईँको यहाँ सिजनल काम पऱ्यो भने अब 3-4 महिना काम गरेर कहाँ जाने के जाने कसरी उ गर्ने, हामीसँग त्यति राम्रो भाषा पनि हुँदैन, यहाँको भाषा पनि फरक छ होइन। त्यही भएर धेरै अप्ठ्यारो वातावरण सिर्जनाहरू हुने अवसरहरू छन् यहाँ, धेरै कठिन छ, सोचेभन्दा अलिकति भिन्न रूपको छ। त्यही भएर पनि अलिकति बुझ्नु होला। जुन कि अब तपाईँले सिजनल कामको लागि आउँदै हुनुहुन्छ, नो प्रब्लम, आउनुहोस्, अलिकति दुःख पाइन्छ, तर त्यही अनुसारको पैसा तपाईँले एजेन्टहरूलाई मेन पावरहरूलाई पे गरेर आउनुभयो भने चाहिँ अलिकति उचित हुन्छ। जस्तो कि अब सिजनल काममा आउनेहरूले चाहिँ 14 लाख 12 लाख रुपियाँ तिरेर आयो भने त्यो मान्छे सिधै चुर्लुम्मै डुब्यो क्या, हो त्यो चाहिँ हो होइन। त्यही भएर अलिकति ध्यान दिनु होला। हामीलाई अलिकति क्रोएसियामा अहिले लगभग धेरै मानिसहरू अहिले सिजन अफ भएसम्म तपाईँले देख्न सक्नुहुन्छ। अहिले यो भनेको सिजनमा खुट्टा टेक्ने ठाउँ समेत हुँदैन होइन। अनि अहिले चाहिँ तपाईँको के छ भने सिजन सकिए लगत्तै मान्छेहरू एक पनि छैन, देख्न सक्नुहुन्छ पुरै खाली छ। अब सिजन लागिसकेपछि यतातिर चाहिँ तपाईँको पुरा एकदम भिड हुन्छ, त्यत्तिको हुन्छ। सिजनको समयमा जागिर पाउनलाई काम पाउनलाई कुनै पनि गाह्रो छैन क्रोएसियामा, तर सिजन सकिए लगत्तै अहिले यो अफ सिजन भएको समयमा काम पाउन एकदम गाह्रो छ, कामै चल्दैन। प्रायः जसो सबै यहाँ भएका अगाडि देख्नुभएका होटेलहरू सबै बन्द भएका छन्। पहिले यहाँ धेरै नेपालीहरू पनि काम गर्नुहुन्थ्यो, अहिले सिजन अफ भएसँगै सबै जागिर जानुभएको छ होइन। अब त्यसपछि अहिले चाहिँ जागिरमा धेरै सङ्ख्यामा नेपालीहरू अलपत्र परेर होस्टेलमा दिनको 40-35 युरो जति तिरेर प्रत्येक दिनको त्यति तिरेर आफ्नो दुःख बाध्यताहरू सहेर बस्नुभएको छ। अनि कतिपय साथीहरू त यहाँबाट पोल्यान्ड जाने, पोर्चुगल जाने, स्पेन जाने कार्यक्रम पनि जारी नै छ होइन। त्यो चाहिँ अलिकति नराम्रो हो होइन। अर्काको यहाँ क्रोएसियाबाट जान त मिल्ने हो, तर कुनै पनि आफ्नो आफन्तीहरू छ भने चाहिँ अरू देशमा जानको लागि त्यति सहज त छैन, जो अलिकति केही बेनिफिट हुन्छ आफूलाई, अलिकति केही प्लस पोइन्टहरू हुने गर्छ होइन। त्यही भएर अब आउने साथीहरूले चाहिँ अलिकति ध्यान दिनु होला। नेपाली चेलीहरूलाई कतिको सहज वातावरण छ यहाँ क्रोएसियामा, अलिकति केही आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न मिल्छ कि?
मैले भोगे अनुसार त भाषा छैन भने केही पनि छैन है। भाषा एक नम्बरमा भाषा हुनु पर्यो, भाषा छैन भने केही पनि छैन। अनि नेपालबाट आउँदाखेरि चाहिँ कस्तो भिसा हो, अब सिजनल हो भने चाहिँ पहिले बुझेर आउनुपर्छ, सिजनल हो कि कस्तो हो भनेर। सिजनल हो भने चाहिँ लास्टै दुःख पाइन्छ यहाँ आएर। युरोप भन्ने बित्तिकै कुरुङ्ग भएर होइन सबै थोक बिर्सेर यहाँ चाहिँ नआउनु होला, किनभने जागिरमा यति धेरै यति धेरै दुःख पाएर बस्नु भएको छ। त्यही भएर म चाहिँ त्यही भन्छु, बुझेर सोचेर सबै कुरा दायाँ बायाँ सोच विचार गरेर आउनु होला। अरू त के भनौँ, यस्तै हो। आफूले भोगेको कुरा चाहिँ यस्तै हो। नजिक जस्तो भइदिएको भए म घर गइसक्थेँ होला सिजनमा भागेर। मलाई त्यहाँसम्म भएको छ सिजनमा चाहिँ। आजभोलि त आनन्द छ, ठिक छ आजभोलि त मलाई। यति नै हो है। अब फेरि अब के भन्ने,
तपाईँको एउटा सोच चाहिँ के बनाउनु होला भने म चाहिँ एकदम हार्डवर्क गर्न सक्छु होइन। अनि त्यसमा पनि तपाईँको तलब अब त्यही हो, अब 1 लाखभन्दा माथि त हुँदैन प्रायः जसो। अब भएछ भने एक दुईजनाको होला, त्यो आफ्नो स्किल अनुसार हुन्छ होला होइन। त्यो मेन्टालिटी बनाएर आउनु होला। अनि अर्को कुरो, ए मलाई केही फरक पर्दैन, मलाई युरोप टिकाइदिए मात्रै म त्यहाँ गएर जब चेन्ज गरिहाल्छु, ऊ गरिहाल्छु भन्ने कुरो यो मानसिकता बनाएर आउनुभयो भने चाहिँ तपाईँ चाहिँ अलिकति डिप्रेसनमा जानुपर्ने स्थिति आउन सक्छ है। फेरि त्यस्तो चाहिँ सोच नबनाउनु होला, किनभने यहाँ अर्काको देशमा जब खोजे जस्तो सोचे जस्तो रोजे जस्तो हुँदैन। यहाँ यिनीहरूले जे काम दिन्छ त्यही काम लगाउनु पर्ने हुन्छ। अनि अर्को कुरो जुन अलरेडी क्रोएसिया आइरहनु भएको साथीहरूले चाहिँ सुरुको महिना अब कहिले पनि विदेश नगएर नेपालमै दुःख गर्नुभएको र एक्कासी यहाँ आइसकेपछि अलिकति गाह्रो काम सिर्जना भयो भने होइन, ए म त गाह्रो काम भयो, म त युरोपमा आएको छु, कुनै पनि साथीको लैलेमा लाएर फोन गरेर ल साथी त्यो जागिर छोडिदिए म छोडिदिन्छु भन्ने हिसाबले भयो भने चाहिँ यहाँ हत्तपत्त छोडेर नजानु होला। दुःखै भए पनि केही समय वेट गर्नुहोस् होइन। अनि त्यसपछि चाहिँ तपाईँको पछिको दिन चाहिँ एकदम राम्रो हुनेछ है। ल आजको भिडियो यति नै होइन। मलाई मेरो युट्युब च्यानललाई एकदम लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, यही नै हो। अनि अर्को कुरो आउने साथीहरूको लागि चाहिँ एकदम बेस्ट अफ लक यो भन्न चाहन्छु होइन। ल ओके बाई।